अब 20 वर्षको केटा हो, अब यसलाई यताउता गरेर यसलाई डिप्रेसनमा पारौँ या मारौँ यस्तै भन्दै अब यो मर्छ होला आफै पनि डिप्रेसनमा गएर भन्ने कुराहरू सोचिराख्नु भयो होला कि मान्छेहरूले त यस्तो चाहिँ कदापि नसोच्नुहोस्। नेपाललाई शिक्षित त बनाउने भनेको छु, तर पत्रकार सरहरूले, केही पत्रकार सरहरूले चाहिँ मलाई यस्तै टाइटल एउटा भित्र एउटा र यस्तै टोल बनाउने गर्नुहुन्छ भने पनि मलाई केही पनि डाउट छैन त्यसमा। हजुरको क्षमता हो, जतिसम्म हजुरले सोच्नुभयो त्यति नै हजुरले गर्ने हो। त्यसैले म चाहिँ त्यसमा केही पनि भन्दैन। हेर्नु हुन पनि हो, हुनु पनि स्वाभाविक नै हो जस्तो लाग्छ मलाई, किन भनेपछि फलेकै हाँगामा त मान्छेले ढुङ्गा हान्ने हो, नभए त यो खालीमा त ढुङ्गामा कसैले पनि हान्दै हान्दैन। केही मिडिया पत्रकारहरूले पनि यस्तो गर्दाखेरि पनि भएको जस्तो लाग्छ। त्यसैले आफ्नो पोस्टमा बस्दिनु हुन एकदम म अनुरोध गर्दछु पत्रकार सरहरूलाई पनि, किनभने नेपालको चौथो अङ्ग चाहिँ पत्रकार सरहरू हो।
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ बुझेँ, रङ्गिन टिभी।
अब थाहा पाइस् के हेर्ने भनेर? हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी।
विजय शाहीलाई हामी जन्मदिनको शुभकामना दिनेछौँ है। Okay, 3 2 1 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Vijay Shahi, happy birthday to you. Thank you. अब भने यसै कार्यक्रमलाई औपचारिकता दिने क्रममा हामी केक काट्नेछौँ। यस केक काट्ने कार्यक्रमको लागि म आजको बर्थडे बोय यानि कि मेमोरी किङ विजय शाही हुनुहुन्छ हाम्रो सामु, र उहाँलाई केक काट्नको लागि म विनम्र अनुरोध गर्नेछु र उहाँले केक काटिन्जेल पनि हामी पुनः उहाँलाई एकपटक बर्थडे विस गर्नेछौँ है सबैजनाले। यसै क्रममा उहाँले टीका पहिले लगाइदिएर केक काट्नुहुनेछ र टीकाका साथसाथै हाम्रो मम्मीले उहाँलाई आशीर्वाद त त्यसै पनि दिनु नै हुनेछ। हजुर।
लाई आज म चाहिँ पहिले भने है, मेरो व्रत छ।
ए आज मेरो पनि व्रत छ।
ए हो, त्यसैले म यस्तो व्रत भन्नु भएन है, टिका चाहिँ लगाइदिनु पर्यो।
हजुर।
टिका सानो टिका लगाइदिनु, मलाई एलर्जी पनि छ है, मेरो यसले होइन, टिका मेरो एलर्जी पनि छ।
अब चाहिँ त्यसो भए हजुरहरूलाई
कसैले आउन यहाँ हेल्प गर्न आउनु। एकजना कोही आउन सरोज आएर हेल्प गर्ने हो कि?
एकजनालाई चाहिँ खुवाइदिनु नि सानो।
सबभन्दा सानोलाई। ल यता आऊ त तिमीहरू, यता यहाँ आऊ। ऊ सानो भाइ, तिमीभन्दा पहिला भाइ आउँछ। सानो बाबु
विजय बसेरे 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 बसेरे।
अरू पनि यहाँ उभिदिएको हुन्छ क्या साना भाइ बहिनीहरूलाई।
र हेलो, यसै केक काटेर प्रदान सुरुमा चाहिँ हाम्रो सबभन्दा कान्छो भाइ रोमन दुवसलाई खुवाएर सुरुवात गर्नुभएको छ।
ल रोमन लिएर जाऊ, रोमन तिमी लिएर जाऊ है, सबैलाई पुर्याउ यसरी ल।
र अब यस केक प्रदान गरिसक्नु भए पछाडि हाम्रो यसै बुद्धिस्ट बालगृह परिवारबाट हाम्रा भाइ बहिनीहरूले उहाँलाई एउटा नृत्य प्रस्तुत गरेर देखाउनुहुनेछ। र यसको लागि भाइ बहिनीहरू केक खाइसक्नु भए पछाडि नृत्यको लागि तयारी अवस्थामा रहिदिनु होला है।
पहिला गराइहाल।
ल टर्न बाई टर्न आएर केक लिइदिनु होला है।
को बाँकी छ?
सम्पूर्ण भाइ बहिनीहरूलाई म आग्रह गर्दछु। र यसै केक बाँड्दै गर्नुभएको खण्डमा हाम्रो मम्मीले चाहिँ यसै बिचमा उहाँलाई शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य राख्नुहुनेछ। र शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रो मम्मी दुर्गा मैनालीज्यूलाई माइक हस्तान्तरण गर्छु।
धन्यवाद मन्जिल। र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, मेरा छोराछोरी लगायत पत्रकार भाइ बहिनीहरू र आजको हाम्रो विशेष स्पेसल हाम्रो गेस्ट विजय भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै आज उहाँको पर्न गएको जन्मदिन हाम्रो बालगृहमा हाम्रा नानीहरूसँग मनाउन आउनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। र लाग्छ होला यो संस्था नि उहाँ किन रोजेर आउनुभयो, यो संस्था कस्तो हो र यहाँ कस्ता कस्ता बाबु नानीहरू हुनुहुन्छ भन्ने कुरामा सबैलाई कौतूहल पनि हुनसक्छ। र हाम्रा बाबु नानीहरू भनेको यहाँ यो संस्था सुरुवात गरेको मैले अहिले 28 वर्ष भयो र 28 वर्षमा 100 जनाभन्दा बढी मेरा छोराछोरीहरू भइसकेका छन्। र अहिले पनि हामी यहाँ 20 जना, हाम्रो बाबु नानीहरू 20 जना हुनुहुन्छ यहाँ अहिले। र यही बिचमा चाहिँ हाम्रो विजय भाइ यहाँ आइपुग्नु भएको छ बर्थडे मनाउनलाई, जुन उहाँ अहिले चाहिँ मेमोरी किङ भनेर चिनिराख्नु भएको छ, सबैजनाले उहाँलाई त्यही भनेर चिन्छन्। र छोटो समयमा उहाँले धेरै प्रगतिहरू पनि गर्नुभएको छ हैन। यसको लागि भाइमा आएका जतिसुकै उतार चढाउहरू आएका छन्, यसमा धैर्य धारण गर्न म भाइलाई अनुरोध पनि गर्छु। धेरै अनेक खालका अब मिडियाहरू अनेक कुराहरूले उहाँलाई धेरै भाइरल बनाइरहेको छ। यस्तो कुराहरू उहाँले सोचेर विचार गरेर पाइलाहरू चाल्नु पर्यो। र समाजमा यस्तो ठाउँमा हामी छौँ कि जहाँनिर जसले केही गर्दैन उसले धेरै अर्काको खोजीनीति गरेको हुन्छ, अर्काको कुरा काटेर हिँडेको हुन्छ। त्यस्तो मान्छेहरूसँग हामी अलिकति सावधान भएर विजय भाइले हिँड्नुभयो भने अझ अगाडि बढ्न सक्नुहुन्छ जस्तो मैले महसुस गरेको छु। र विजयलाई जहिले पनि प्रगतिको नाम विजय, काम विजय भएर जाओस्, जहिले उत्तरोत्तर प्रगतिको कामना गर्छु। र सानातिना समस्याहरूसँग आतिनु भएन, कसैले केही भन्यो भनेर डराउनु तर्सिनु भएन। आफ्नो उद्देश्यमा पुग्नको लागि भनेकै बाधा अर्चनहरू हाम्रा आइरहने हुन्। ती बाधा अर्चनहरूलाई हामीले बिस्तारै पन्साउँदै जानुपर्छ।
अगाडि बढ्ने मान्छे जहिले पनि मैले के भन्ने गरेको छु, जो मान्छे अगाडि बढ्छु भन्छ त्यो एउटा दलदलको हिलोमा फसेको हुन्छ। अगाडि आएको फोहोरहरूलाई पौडी खेलेर आफै पन्साउँदै अगाडि बढ्ने हो। अहिले विजयको त्यही अवस्था छ, उसलाई धेरै फोहोरहरूमा उसले पौडी खेल्नुपर्ने अवस्थाहरू आएको छ। हरेक कुराहरूलाई पन्साउँदै गयो भने पक्कै पनि एक दिन अझ सफल हुनेछ। सफल त भइसक्यो भनेर मैले सफल भइसक्यो भनेर विजयले नसोचे हुन्छ। सफल हुनलाई धेरै प्रयासहरू गर्नुपर्छ, धेरै कामहरू गर्नुपर्छ। र उसले जुन काम गरिरहेको छ, जो खुट्टा तान्ने मान्छेहरू भयो भनेर उसले खुट्टा कमाउने होइन, अझ निडर भएर अगाडि बढ्नुपर्छ।
यहाँ आए र साथसाथै पत्रकार सरहरू पनि आइदिनु भयो, हजुरलाई पनि मुरी मुरी धन्यवाद। र आज आफूलाई के महसुस भइरहेको छ भनेपछि म त अब दाईहरूमध्ये कान्छो भाइ हो होइन, किनकि आज यहाँ ब्रिटिस बाल गृहमा आउँदाखेरि चाहिँ अब भाइहरू बहिनीहरूको माया पाएँ उत्तिकै। आज अब अहिले त हाम्रो यो भर्खर केकको सुरुवात मात्र हो। अब म उहाँहरूसँग अझै पनि रमाएर आज रमाउने छु दिनभरि, आज उहाँहरूसँग धेरै कुराहरू सार्नेछु, बाँड्नेछु र रमाउने पनि छु। र यथा अब यद्यपि अब भन्नुपर्दा के छ भनेपछि अहिले बजारमा सबर्त यताउता टिक्का टिप्पणी भइरहेको छ। त्यो टिक्का टिप्पणी चाहिँ अब कस्तो भइरहेको छ कि हुन पनि हो, हुनु पनि स्वाभाविक नै हो जस्तो लाग्छ मलाई। किन भनेपछि फलेकै हाँगामा त मान्छेले ढुङ्गा हाल्ने हो, नभए त यो खालीमा त ढुङ्गामा कसैले पनि हान्दै हान्दैन। त्यसैले अब केही मिडिया पत्रकारहरूले पनि यस्तो गर्दाखेरि पनि भएको जस्तो लाग्छ। त्यसैले आफ्नो आफ्नो पोस्टमा बस्दिन हुन एकदम म अनुरोध गर्दछु पत्रकार सरहरूलाई पनि, किनभने नेपालको चौथो अङ्ग चाहिँ पत्रकार सरहरू हो। अब नेपाललाई शिक्षित त बनाउने भनेको छु, तर पत्रकार सरहरूले, केही पत्रकार सरहरूले चाहिँ मलाई यस्तै टाइटल एउटा भित्र एउटा र यस्तै टोल बनाउने गर्नुहुन्छ भने पनि मलाई के पनि डाउट छैन त्यसमा। हजुरको क्षमता हो, जतिसम्म हजुरले सोच्नुभयो त्यति नै हजुरले गर्ने हो। त्यसैले म चाहिँ त्यसमा के पनि भन्दैन। हेर्नु, अब नेपाललाई अब कस्तो भनेपछि एक एक व्यक्तिको मैले इच्छा चाहना पुरा गर्न लागेँ भनेपछि मैले आफूले बोकेको सपना मैले साकार पनि गर्न सक्दैन। त्यसैले पनि म आफ्नो कामप्रति एकदम लगाव भएर निरन्तर दिनभरि सोचिरहेको हुन्छु, रातभरि सोचि नै रहेको हुन्छु म अब कसरी अगाडि नेपाललाई शिक्षित बनाउने के गर्ने भन्ने सोचिरहेको हुन्छु। तर अहिले युट्युबहरूमा मिडियाहरूमा जे होस् के विवाद पनि भइरहेको छ, अब केही विवाद पनि भइरहेको छ भने केही राम्रो कुराहरू पनि भइरहेको छ। त्यो दुइटैलाई मध्यनजर राखेर म अगाडि बढ्ने प्रयत्न गर्नेछु, कोसिस गर्नेछु। अब धेरै कुरा त के नै गरौँ र, अब म त हरेक ठाउँमा पनि भन्ने गरेकै छु कि अरे काम भन्नु म त ठुल्ठुलो कुरा होइन, म काम गरेर देखाउने हो र नेपाललाई शिक्षित बनाउने हो। केही व्यक्तिहरूले मलाई आलोचना गर्दैमा के गर्दैमा म डिप्रेसन पनि जाने होइन, केही व्यक्तिले मलाई फेक भन्दैमा, केही व्यक्तिले मलाई नाना थरी कुरा गर्दैमा म त्यसको पछि पनि म डिप्रेसनमा जाने होइन, म पागल पनि हुने होइन, म बौला पनि हुने होइन, किनकि म आफ्नो दिमागलाई कन्ट्रोलमा लिन सक्छु। मान्छेले सोच्नुहुन्छ होला ए विजयलाई सानो भर्खरकै 20 वर्षको केटा हो, म त आजदेखि 20 वर्ष पनि लाग्यो होइन, अब 20 वर्षको केटा हो, अब यसलाई यताउता गरेर यसलाई डिप्रेसनमा पारौँ या मारौँ यस्तै भन्दै अब यो मर्छ होला आफै पनि डिप्रेसनमा गएर भन्ने कुराहरू सोचिराख्नु भयो होला कि मान्छेहरूले त यस्तो चाहिँ कदापि नसोच्नुहोस्। मेरो लक्ष्य म पुरा गरेर मर्नेछु, जबसम्म म मेरो लक्ष्यलाई पुरा गर्दैन तबसम्म मलाई कालले पनि लिँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, लिनु पनि भएन। धन्यवाद। धेरै कुरा त के गरौँ, अब सब कामले नै बताउनेछ। धन्यवाद।